खरसाङको वार्ड नम्बर 2 मा रहेको टेकवीर बस्ती युथको आयोजनामा आज काइट फेस्टिभल सम्पन्न भएको छ। काइट फेस्टिभल अन्तर्गत बिहान टेकवीर बस्तीको प्रगति संघको सचिव बीरबल पाखरिन, युथको सभापति प्रशान्त गुरुङ र प्रायोजकहरूका बाहुलीबाट बलुन उडाएर काइट फेस्टिभलको उद्घाटन गरियो। त्यसरी नै यस फेस्टिभलको दोस्रो चरणमा गुड्डी उडाउने प्रतियोगिता सम्पन्न गरिएको थियो। यस कार्यक्रमलाई युथको सल्लाहकार समीर गुरुङले सञ्चालन गरेका थिए भने गुड्डी उडाउने प्रतियोगिताको नियम विषयमा सभापति प्रशान्त गुरुङले जानकारी गराए। यस प्रतियोगितामा जम्मा 21 जनाले सहभागिता जनाएको जानकारी गराइएको छ। यस काइट फेस्टिभल विषयमा पत्रकारहरूसित कुराकानी गर्दै टेकवीर बस्तीका युथको सभापति प्रशान्त गुरुङले विस्तृत रूपमा जानकारी गराएका छन्।
हजुर, धेरै चेन्जेस भयो नि हजुर। किन पहिला उडाउँदा अलिक सानसानै थियो लट्ठा, आज धेरै हेभी बनाएछु कि त्यसले गर्दा। भन्दाखेरि यसमा हेभी उडाउनाले तपाईँको राम्रो तान्नुहुन्छ अनि राम्रो उडाउनु सक्छु भनेर सानोमा चाहिँ हुनु सक्दैन, त्यति तान्नु सकिँदैन। त्यस्तै 16-17 वर्ष अगाडि उडाएको आज धेरै खुसी लागेको छ हजुर यस्तो उडाउनु पाउँदा। श्याम छेत्री, टेकवीर बस्ती, वार्ड नम्बर 2।
काइट फेस्टिभल चाहिँ हामीले अब किन गरेको भन्दाखेरि चाहिँ अब बच्चा हुँदाखेरि चाहिँ हामी चाहिँ यसरी गुड्डीहरू उडाउँथ्यौँ है। अन्त अहिले चाहिँ अब त्यो गुड्डी उडाउनेको मात्राहरू धेरै कम भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदम चाइल्डहुड मेमोरिजहरू चाहिँ जागरुक गराउँदै आएको। लाइक अब हामी पहिलातिर गुड्डी उडाउँथ्यौँ, अब अहिले त गुड्डी भनेको कतिमा नानीहरूलाई थाहा पनि छैन र गुड्डी के हो, गुड्डी कसरी उडाउनु पर्ने, गुड्डी अब कुन चाहिँ महिनामा उडाउँछहरू भनेर चाहिँ त्यो चाहिँ हामीले चाहिँ एउटा अवेरनेस दिनु लागि चाहिँ यो काइट फेस्टिभल राखेको। हामीले सबभन्दा पहिलाखेरि हामीले 9:30सम्म चाहिँ हाम्रो चिफ गेस्टहरूलाई पर्ख्यौँ र हाम्रो काइट फेस्टिभलको जुन चाहिँ ओपनिङ हुन्छ त्यो चाहिँ अलिकति ढिलो भयो। ढिलो भएर 11 बजीतिर हामीले ओपनिङ गऱ्यौँ। ओपनिङमा हामीले हाम्रो चिफ गेस्टहरूलाई बोलायो, हाम्रो गाउँ समाजको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई बोलायो र हाम्रो अरू धेरै पार्टनर्सहरू थियो उनीहरूलाई बोलाएर हामीले एउटा जुन चाहिँ हिलियम बलुन हुन्छ, हिलियम बलुन चाहिँ हामीले गाउँको सेक्रेटरीको हातबाट, म युथको एज अ प्रेसिडेन्ट अन्त हाम्रो एकजना स्पोन्सरको हातबाट चाहिँ हामीले त्यो हिलियम बलुन उडाएर चाहिँ यो काइट फेस्टिभल चाहिँ ओपन भयो भनेर चाहिँ एउटा अवेरनेस गर्यो। हाम्रो चाहिँ यो काइट फेस्टिभल चाहिँ दुई भागमा छुटेको थियो। बिफोर 12 चाहिँ हामीले के गर्यो भन्दाखेरि बिफोर 12 चाहिँ काइट फेस्टिभल जो पनि आउनुहुन्छ उसलाई गुड्डी लट्टाइहरू दिएर उनीहरूले उडाउनु भयो, यताउति उडाउनु भयो। र आफ्टर 12 चाहिँ हामीले चाहिँ कम्पिटिसन राख्यौँ। कम्पिटिसनमा चाहिँ हामीले तिनवटा टाइटल राखेको छौँ। तिनवटा टाइटल चाहिँ के हो भन्दाखेरि एउटा लास्ट म्यान स्ट्यान्डिङ, एउटा स्काई किङ, अन्त अर्को चाहिँ काइट वारियर। अहिले पनि चलिरहेकै छ यो कम्पिटिसन चाहिँ। र कम्पिटिसन चाहिँ अब नभनेको पनि हाम्रो 4:30 4 बजीसम्म चाहिँ सकिन्छ।
यो प्रतियोगितामा चाहिँ हाम्रो नभनेको मोर देन 30 चाहिँ हाम्रो यहाँनिर पार्टिसिपेन्ट्स थियो, तर कन्टेस्टमा चाहिँ 21 जना मात्रै हाले हामीले, किनभने अब यहाँ अलिकति हामीलाई जग्गाहरू पनि अलिक सानो थियो, अन्त ठिकै एउटा क्राइटेरिया थियो, हामीले त्यो क्राइटेरियामा मिलाउनु लागि चाहिँ हामीले चाहिँ 21 जना मात्रै लिए। अब यो काइट फेस्टिभल अब हामीले गुड्डी उडाएको चाहिँ सानो हुँदाखेरि, म अब 10-12 वर्ष हुँदाखेरि चाहिँ अब बाबाहरूले उडाउन्थ्यो, मेरो दाजुहरूले उडाउनुहुन्थ्यो है। अन्त दाजुहरूले उडाउँदाखेरि चाहिँ त्यति बेला चाहिँ मलाई पनि इच्छा लाग्थ्यो, म पनि अब जानी नजानी उडाउँथेँ। अब त्यही चाहिँ हामीले चाहिँ फेरि जागरुक गराउनु लागि चाहिँ फेरि यो काइट फेस्टिभल गरेको है। अन्त त्यो काइट फेस्टिभलमा चाहिँ अब हाम्रो एकदमै राम्रो भएर गइरहेको छ, सबैकोबाट फिडब्याकहरू राम्रो आइरहेको छ। खरसाङभरिमा कसले नसोचेको, कहिले नगरेको इभेन्ट चाहिँ हामीले गरेर चाहिँ एकदम हामीलाई निकै नै खुसी नै लागिरहेको छ। यो काइट फेस्टिभल चाहिँ टेकवीर बस्ती युथ्सले गरेको र यो यसको लोकेसन पनि टेकवीर बस्तीमा नै हो। टेकवीर बस्तीको हामीले हाम्रो समाज गाउँघरको मेम्बरहरूको छतहरू मागेर चाहिँ छतहरू माथिबाट चाहिँ हामीले चाहिँ गुड्डी उडाउँदैछौँ। हामीले चाहिँ यो पार्टिसिपेन्ट्सहरू 21 जनालाई चाहिँ 6वटा जोन दिए। 6वटा जोन चाहिँ हाम्रो कतिवटा छत थियो, कति ग्राउन्ड थियो, कति रोड थियो र हाम्रो चाहिँ केही अब्सट्याकलहरू पनि थिएन माथि आकाशतिर। अन्त एकदम अब त्यो जोन जोनमा राख्दा, 6वटा जोनमा राख्दाखेरि चाहिँ तिनीहरूले चाहिँ एकदम फ्रिली उडाउनु पाइरहेको छ अहिलेसम्म पनि। हाम्रो यो युथ एज रिसफल भएर चाहिँ अब यो फर्स्ट इभेन्ट हो है, र फर्स्ट इभेन्टमा यति डरलाग्दो अगाडि बढ्नु भनेको चाहिँ यसलाई म चाहिँ ग्रेट सक्सेसै मान्छु है। अब भविष्यमा पनि हामी यस्तै इभेन्टहरू गरिरहन्छौँ र भविष्यमा त्यो इभेन्टहरू पनि ग्रेट सक्सेस भएर जान्छ भनेर चाहिँ मलाई विश्वास छ मेरो युथमाथि। हजुर, यो काइट फेस्टिभलमा चाहिँ हामीले गेस्टहरू चाहिँ मेनली चाहिँ हामीले हाम्रै स्पोन्सर्सहरू बोलाएको थिएँ। जति होम स्पोन्सर्सहरू चाहिँ हाम्रो यहाँ लोकल बिजनेसम्यानहरू थियो, जस्तै होमस्टे भयो, किचन भयो, क्याफे भयो, त्यस्तो मान्छेहरूलाई बोलाएको थियो। अनि एक दुईजना हामीले हाम्रो रुलिङ पार्टीकोबाट पनि बोलाएको थियो। अन्त हाम्रो गाउँ समाजको प्रेसिडेन्ट र सेक्रेटरीहरूलाई पनि हामीले बोलाएको थियो। मेरो नाम प्रशान्त गुरुङ अनि म चाहिँ टेकवीर बस्ती युथको प्रेसिडेन्ट।